हेलो क्लास 7, आज पनि तपाईलाई यस च्यानलमा स्वागत छ। आज मैले क्लास 7 को लेसन 9 को पेरिमिटर एरिया एन्ड भोल्युम च्याप्टरबाट एक्सर्साइज 9.1 लिएर आइसकेको छु। एक्सर्साइज 9.1 मा चाहिँ हामी पेरिमिटरको कुरा गर्छौँ। पेरिमिटर भनेको के हो र यो एक्सर्साइजमा के के गर्नुपर्छ हामी एक्सर्साइजतर्फ लागौँ है त। त्यसको लागि अब पेरिमिटर भनेको हामीले नर्मली बुझ्ने भनेको सम अफ अल साइड भनेर बुझ्छौँ है। पेरिमिटर भनेको चाहिँ सबै साइड जोडेर आउने एउटा नम्बरलाई चाहिँ हामी पेरिमिटर भन्छौँ है त। अब 1 नम्बरको क्वेसनमा तपाईँहरूले यहाँ नम्बरहरू देखिरहनु भएको छ, तर बुकमा त तपाईँहरूको नम्बर छैन, कहाँबाट आयो नम्बर भन्नुभयो होला। मैले त्यही बुकमा नापेर चाहिँ स्केलले नापेर यति यति सेन्टिमिटरको चाहिँ लेन्थहरू लेखेको हो है त। तपाईँहरूले पनि बुकमा नापेर लेन्थहरू लेख्न सक्नुहुनेछ है। अब यो लेन्थ लेखिसकेपछि यसमा त हामीलाई के भनेको छ, फाइन्ड the perimeter भनेको छ है। अब यसको पेरिमिटर निकाल्ने कसरी निकाल्न सकिन्छ त्यो ट्रायङ्गलहरूको पेरिमिटर भनेर भनेको छ है। अब ट्रायङ्गलहरूको पेरिमिटर झिक्नको लागि चाहिँ हामी सबै साइड जोड्छौँ है। जस्तै 3.3 प्लस 3.3 प्लस 4.3 यो तिनटै साइड जोड्छौँ। यो जोड्दा कति हुन्छ त एकचोटि यहाँ जोडेर हेरौँ। गर्दा 3 3 6 7 8 9 भयो, पोइन्ट ठ्याक्क सिधा आउनु पर्यो। 3 3 6 7 8 9 10 भनेपछि 10 भयो, 10.9 cm चाहिँ हाम्रो यसको पेरिमिटर हुँदो रहेछ है। यसरी नै हामी बी नम्बर गर्छौँ। अब पेरिमिटर यसको पनि निकाल्नलाई हामी 3.5, अब कहाँबाट जोड्ने भने चाहिँ यहाँबाट सुरु गरे नि भयो, यहाँबाट सुरु गरे नि भयो, यहाँबाट सुरु गरे नि भयो है। 5.5 प्लस 4.3। अब यो जोड्ने बेलामा के गर्नुपर्छ भन्दाखेरि ठ्याक्क पोइन्ट चाहिँ सिधा आउनु पर्यो है। जस्तै 3.5 रफ गरौँ है, 5.5 4.3 ठ्याक्क पोइन्ट सिधा आउनु पर्यो है। 10 13 5 6 7 8 9 10 11 12 13 4 4 4 4 8 9 10 11 12 13 भनेपछि 13 पोइन्ट सिधाको पोइन्टै भयो भनेपछि 13.3 सेन्टिमिटर चाहिँ यसको के रहेछ, पेरिमिटर रहेछ। बुझ्दै हुनुहुन्छ? अब सी नम्बर जाउँ। सी नम्बरसम्म आइपुग्दा त हजुरलाई गर्न आइसक्यो होला पेरिमिटर कसरी झिक्ने भनेर होइन। P equals to 8.2 plus 5.4 plus 5.4। अब यसलाई जोड्दा कति हुने भयो त? यहाँ जोडेँ मैले 8.2 5.4 5.4 जोड्दाखेरि 4 4 8 9 10 भयो 0। अब यसरी क्यारी ओभर गरे पनि पोइन्ट चाहिँ ठ्याक्कै यहाँ लेख्ने है। 8 9 दुईवटा जोड्दा 10 8 18 19 भनेपछि 19.0 हुँदो रहेछ। 19.0 हुन्छ। यो पोइन्ट जेरो पोइन्ट पछिको जेरो नलेखे पनि हुन्छ होइन, त्यसकारण हामी 19 मात्रै लेख्छौँ, 19 cm है त। यसरी चाहिँ हामी क्वेसन नम्बर 1 गर्न सक्छौँ। यो चाहिँ एकदम सिम्पल हो, पेरिमिटर कसरी गर्ने भनेर। यो चाहिँ नर्मली यस्तो चाहिँ इक्जाममा आउँदैन। अब 2 नम्बरदेखि चाहिँ इक्जाममा आउने क्वेसनहरू छन्। अब 2 नम्बर गरौँ है त। क्वेसन नम्बर 2 हेरौँ है। अब क्वेसन नम्बर 2 मा के भनेको छ, find the perimeter of the following triangles भनेको 1 र 2 सेम नै हो है। 1 मा चाहिँ हामी आफैले नापेर गर्नु पर्यो, 2 मा चाहिँ हामीलाई नम्बर्स दियो। यसरी नम्बर्स दिएको चाहिँ इक्जाममा आउने चान्सेस हुन्छ है, त्यही भएर ध्यान दिएर हेरौँ। अब अघि जस्तै सेम हो, पेरिमिटर भनेको के गर्नु पर्यो, अब इक्जामको प्याटर्नमै लेख्ने हो भने चाहिँ यो जोडेर मात्र होइन, पहिला साइड्सको पनि नाम पनि लेखौँ है। यो एबी प्लस यो बिसी प्लस यो एसी हो। यसरी गर्दा चाहिँ अझै राम्रो देखिन्छ। अघिको गरेको मिस्टेक होइन होइन, तर अझै साइड्सको नाम लेख्यो भने अझै राम्रो है त। अब एबी भनेको कति छ, 12, बिसी भनेको 5, एसी भनेको 13। यो जोड्दा कति भयो त? यो जोडमा 12 5 13 जोड्दाखेरि 3 5 5 10 भयो, 3 भनेपछि 30 सेन्टिमिटर। पेरिमिटरमा चाहिँ स्क्वायर क्युब हुँदैन है, सेन्टिमिटर मात्र हुन्छ है, प्लस गरेको कारणले चाहिँ सेन्टिमिटर मात्र आउँछ है त। यसरी ए नम्बर गर्न सकियो। अब म बी नम्बर जान्छु। अब बी नम्बरको पनि सेम है। अब साइड्सहरू लेखौँ, एक्स why एउटा, एउटा वाइजेड, अर्को एक्सजेड है। अब एक्स why भनेको 3, वाइजेड भनेको 4, एक्सजेड भनेको 3.9। अब यसलाई जोडौँ त 3 4, अब 3.9 है। अब यसरी यहाँनिर 3.9 यसरी लेख्न मिल्दैन है, पोइन्टको आइसकेपछि पहिला नम्बर लेखेर योसँग त पोइन्ट छैन, यसपछि पोइन्ट राखेर 9 राख्छौँ है, बुझ्दै हुनुहुन्छ? अब यो जोडौँ। अब योसँग माथि केही जोड्ने छैन भने 9को 9 नै भयो, पोइन्टको पोइन्ट। अब यो जोड्ने 3 4 5 6 7 8 9 10 10 10.9 हुँदो रहेछ, 10.9 cm यसको पेरिमिटर। ठिक छ, बुझ्दै हो? अब सी नम्बर गरौँ है। सी नम्बरको पनि PQ plus QR plus PR है। अब PQ भनेको 5.5, QR भनेको 8.5, PR भनेको 5। अब यो यसलाई पनि जोडौँ है, 5.5 8.5। अब हेरौँ है, योसँग त पोइन्ट छैन हो, योसँग के छैन, पोइन्ट छैन। अब यसलाई यहाँनिर लगेर राख्नु मिल्दैन, पोइन्टकै अगाडि राख्नुपर्छ है यहाँ, ठिक छ। अरू त्यसपछि नराख्ने, यो दुइटा जोड्दा 10 आयो, यहाँ क्यारी ओभर, यो पोइन्ट पोइन्ट भनेपछि पोइन्ट भयो, 10 18 19 भनेपछि 19, यो पनि कति आयो 19.0 आयो। यसको मतलब हामी पोइन्ट पछि 0 नलेखिने हुन्छ, 19 cm मात्र लेख्छौँ है त। अब यसरी चाहिँ हाम्रो एबिसी चाहिँ कम्प्लिट हुन्छ। यसरी 2 नम्बर गर्न सक्छौँ हामी। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भन्छ, find the perimeter of the following triangles भनेर यस्तो ट्रायङ्गल दिएको छ है। यो चाहिँ मोस्ट मोस्ट इम्पोर्टेन्ट, एकदमै धेरै इम्पोर्टेन्ट र एक्जाममा 90% आउने चान्स भएको क्वेसन चाहिँ यो 3 नम्बरको हो है त। एकदम मोस्ट इम्पोर्टेन्ट है, लेखेरै राख्दा पनि हुन्छ, मोस्ट इम्पोर्टेन्ट। अब यो क्वेसनलाई अलिकति दिमाग लगाउनु पर्छ अनि सल्भ गर्छौँ है। अब कुनै पनि ट्रायङ्गलको पेरिमिटर निकाल्नको लागि, जस्तै यो ट्रायङ्गलको पेरिमिटर निकाल्नको लागि हामीसँग यो साइड छैन हो, यो ट्रायङ्गलको पेरिमिटर निकाल्नलाई हामीसँग यो साइड छैन। अब यो साइडहरू कसरी पत्ता लगाउने म भन्छु है। अब यो एइडी ट्रायङ्गल, अब यो डबल लाइन र यो डबल लाइन भनेको यो बराबर यो हो भन्नु खोजेको। अब यसको लेन्थ 4 cm दिइरहेछ है, यसको लेन्थ कति दिइरहेछ, 4 cm दिइरहेछ भनेपछि यो 4 cm भयो भने यो पनि कति भयो, 4 cm हुने भयो, ठिक छ। अब यो एउटा धर्को र यो एउटा धर्कोले के जनाएको भन्दाखेरि यो साइड र यो साइड बराबर छ भन्यो। अब यो साइडको त भ्यालु दिएको छ, यो साइड 4.5 हो भने यो साइड पनि कति हो, 4.5 cm हो, ठिक छ। यो र यो हामीले थपेका हौँ। यहाँ हेरेर यो लाइन बराबर योसँग छ, किन भन्दा डबल लाइन यो दिएको छ, इक्वल हो भनेर दिएको है। अनि यो लाइनसँग यो लाइन बराबर छ, किन भन्दाखेरि यो 4.5 दियो भने यो पनि हामीले के गर्नु मिल्छ, 4.5 बनाउनु मिल्छ है। अब सबै साइड आयो त, यो दुईटै सबै साइड आयो। अब हामी एकचोटि यो ट्रायङ्गलको पेरिमिटर झिक्छौँ अनि यो ट्रायङ्गलको झिक्छौँ, अनि दुइटालाई के गर्छौँ, जोडिदिन्छौँ। अब पेरिमिटर अफ ट्रायङ्गल्स मात्र भयो, यो जोड्नु पर्दैन, एइडी को छुट्टै निकाल्ने, एबिसी को छुट्टै निकाल्ने है त। ल अब गरौँ। इन ट्रायङ्गल एइडी, हामी यो इन ट्रायङ्गल एइडी लियौँ। पेरिमिटर भनेको AE plus ED, ED plus यता एडी है त, बुझ्दैछ? एडी यो गर्दा एई भनेको 3.7, ED भनेको 4.5 र एडी भनेको 4 छ है। अब यसलाई जोड्दाखेरि मैले अघि सिकाए जस्तै 3.7, 4.5 अनि 4 यहाँ राख्न मिलेन, यहाँ राख्ने भनेको थिएँ नि मैले हो। 7 8 9 10 11 12, 12 को 2 यहाँ 1 पोइन्ट 4 4 4 गर्दा 12 भयो है, 12.2, 12.2 cm, ठिक छ। यो ट्रायङ्गल कति आयो, 12.2 cm। अब फेरि इन ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीमा हेरौँ, यस्तै गरेर sides AB plus BC plus AC है, AB plus BC plus AC। अब यसको नम्बर राखौँ 4.3 प्लस 4.5 प्लस 4। अब यसलाई जोड्दा कति हुन्छ त, 4.3 4.5 4 है, 5 6 7 8 8.12 भनेपछि 12.8 cm है। यो दुइटाको पेरिमिटर चाहिँ कति आउँदो रहेछ, यसको 12.2, यसको 12.8 cm आउँदो रहेछ है। क्वेसन नम्बर 4 मा जाउँ है। क्वेसन नम्बर 4 मा के भनेको छ, when Ram makes a paper triangle with the length of the 40 cm भनेको छ। अब एउटा पेपर 40 cm वाला पेपर लिएर चाहिँ उसले के बनायो, ट्रायङ्गल बनायो भनिसकेपछि यसको पेरिमिटर चाहिँ 40 cm, total length हाम्रो कति भयो 40, पेरिमिटर भनेकै टोटल लेन्थ भयो हो किन, भनेपछि पेरिमिटर भनेको चाहिँ यसको के भयो 40 cm भयो, किन भन्दाखेरि 40 cm को पेपरले चाहिँ एउटा ट्रायङ्गल बनायो अरे है। भनेपछि यसको पेरिमिटर कति भयो, टिप्दै पनि गर्छ है, यसको पेरिमिटर कति भयो 40 cm around it. Find the length of the third side if two sides are 14 and 16 respectively भनेको छ। अब एउटा म ट्रायङ्गलै बनाउँछु है। एउटा ट्रायङ्गलको एउटा साइड 14 cm छ, एउटा 16 cm छ। यो साइड खोज्नुपर्ने, यसको पेरिमिटर 40 cm दियो, ठिक छ। यो पुरै लेन्थ जोडेर चाहिँ 40 cm हुन्छ अरे। अनि एउटा चाहिँ 14 cm छ लेन्थ, एउटा 16 cm। अब थर्ड साइड चाहिँ कति छ भनेर पत्ता लगाउनु पर्यो है। सपोज मानिलिउँ फर्स्ट साइड फर्स्ट साइडलाई ए मानौँ हामी है, 14 cm। Second साइडलाई हामी के मान्छौँ? बी मान्छौँ, त्यो भनेको 16 cm। अब थर्ड साइडलाई के मान्नु पर्यो हामीले? सी मानौँ है त, इक्वल्स टु what. अब we know किन एबिसी मान्यो भन्दाखेरि हामीसँग कुनै पनि यसरी अल्फाबेट दिएको छैन नि ट्रायङ्गल बनाएर, त्यही भएर है। पेरिमिटर भनेको A plus B plus C, sum of all side हो किन। अब पेरिमिटर कति दिएको छ? 40, ए भनेको 14 प्लस बी भनेको 16 प्लस सी है त। अब यो म यहाँ गर्छु है, 40 इक्वल्स टु यो दुईटा जोड्दा कति हुन्छ? 10 30 हुन्छ है। 30 plus C, 40 minus 30 equals to C, किन भन्दाखेरि यो 30 प्लसमा चाहिँ यता आउँदा के भयो? माइनस 10 इक्वल्स टु सी भनेपछि देयरफोर थर्ड साइड भनेको कति रहेछ? 10 सेन्टिमिटर रहेछ है त। यो पेरिमिटरको हो, यो पेरिमिटर भएको ट्रायङ्गलको first side 14, second side 16 छ भने थर्ड साइड चाहिँ कति आयो हाम्रो? 10 cm आयो है त। यसरी चाहिँ हामी क्वेसन नम्बर 4 गर्न सक्छौँ, एकदम इजी छ, ध्यान दिएर हेऱ्यो भने है। अब 5 नम्बर गरौँ। क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के भन्यो? 4 र 5 क्वेसन अलिक डिफ्रेन्ट छ है, त्यही भएर ध्यान दिउँ। Find out how many times it can be fenced with 540 meter long wire to an equilateral triangle land with 18 meter side. अब equilateral triangle भनेको धेरैलाई थाहा होला, थोरैलाई थाहा छैन होला, हो किन? Equilateral triangle भनेको सबै साइड इक्वल भएको ट्रायङ्गल, के भएको? सबै साइड इक्वल भएको ट्रायङ्गल भनिसकेपछि उसको एउटा साइड 18 मिटर दिएपछि अल साइड के हुने भयो? 18 मिटर हुने भयो, बुझ्दैछ? उसको अल साइड के हुने भयो? 18 मिटर हुने भयो। अब हामीलाई 540 के दिएको होला त है? अब साइड्स पनि सबै दिइसक्यो, पेरिमिटर नै दिइसक्यो भनिसकेपछि हामीले के खोज्ने त भन्ने दिमागमा होला है। यो चाहिँ पेरिमिटर होइन। अब एउटा यति लामो वायरले फेन्स भनेको यो ट्रायङ्गललाई यसरी बार्नु है, यो ट्रायङ्गललाई यसरी के गर्नु? बार्नु है। अब यो ट्रायङ्गल यति छ, अब हामीसँग 540 मिटर तार छ होइन। यो तारले चाहिँ यसलाई कतिचोटि बेर्न पुग्छ अथवा कतिचोटि बार्न पुग्छ त्यो झिकाल भनेर भनेको छ, how many times भनेको है। अब त्यो झिकाल्नको लागि पहिला यसलाई एक फन्को बेर्नलाई कति चाहिन्छ त्यो झिक्नु पर्यो नि। एक फन्को भनेको पेरिमिटर कति छ यसको त्यो झिक्नु पर्यो। अनि यत्रो तार भइसकेपछि एकचोटि बार्ने यति लाग्छ भने अब यतिसम्म भएपछि तिनचोटि 3 टाइम्स बेर्न पुग्ने भयो हो। त्यसरी नै हामी पत्ता लगाउँछौँ। पहिला यसको पेरिमिटर झिकौँ है त। अब यसको पेरिमिटर पी इक्वल्स टु अब 18 प्लस 18 प्लस 18 तिनटै साइड जोड्नु पर्यो। 18 प्लस 18 प्लस 18 गर्दा कति हुन्छ त? 8 8 16 24 होइन त? 24 2 3 4 5 54 हुँदो रहेछ। 54 सेन्टिमिटर, सरी मिटरमा दिएको छ यो मिटर। एकचोटि बेर्न चाहिँ कति लाग्दो रहेछ? 54 मिटर लाग्दो रहेछ, किन यसको पेरिमिटर कति छ? 54 है। अब now it can fenced equals to 540 by 54। अब यत्रो तार चाहिँ यत्रो तारलाई एकचोटि बेर्नलाई 54 लाग्छ भने यसले नै डिभाइड गर्ने अनि टाइम्स आउँछ है, कति टाइम्स भन्ने आउँछ है। 54 it can be fence यति यहाँ टाइम्स लेखौँ है। अब यो डिभाइड गर्दाखेरि 54 1 जा 54 1 जा 0 भइहाल्यो भनेपछि 1 0 टाइम्स भनेपछि it can be fence 10 times. यो चाहिँ कति टाइम्स फेन्स, कतिचोटि बेर्न पुग्दो रहेछ 540 मिटर वायरले? 10 टाइम्स चाहिँ यो ट्रायङ्गललाई बेर्न पुग्दो रहेछ है। बुझ्यो? टोटल लेन्थलाई एकचोटि बेर्नलाई कति चाहिन्छ त्यो लेन्थले डिभाइड गर्ने अनि हाम्रो टाइम्स आउँछ है। यसरी चाहिँ हामी क्वेसन नम्बर 5 पनि गर्न सक्छौँ। क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 अलिकति लामो छ, तर एकदम लामो भएर कन्फ्युज नहुने, बिस्तारै पढ्ने अनि त्यसपछि ए यो लाइन दियो भनेर चाहिँ यो लाइन बुझ्दै बुझ्दै गर्नुपर्छ है। एकदम यो अब 4वटा लाइन 5वटा लाइनको क्वेसन भनेर नझोकिने है, नतर्सिने है। ल सुरु गरौँ है। Among the three edges of the triangular garden, edged भनेको चाहिँ जस्तै ट्रायङ्गुलर गार्डनको साइड्स भनौँ न, एज्ड भनेको के हो? साइड्स है त। The length of the first edge is 12 feet भनेको छ। अब हामीले फर्स्ट यो मानिदिउँ भनेपछि यसलाई कति छ? 12 फिट छ है त। The length of the other two edges of equal size is 7 feet भन्यो। अब यसलाई चाहिँ तल मानौँ ल, जता मानिनु हुन्छ तर इक्वललाई चाहिँ मैले यहाँ मानिदिनु लागेको, यो चाहिँ 7 फिट 7 फिट छ अरे, दुईटा 7 फिट 7 फिट छ अरे, एउटा चाहिँ 12 फिटको ट्रायङ्गल छ अरे। भनेपछि दुईटा साइड इक्वल हुने ट्रायङ्गललाई के भन्छौँ हामी? आइसोसेलेस ट्रायङ्गल भन्छौँ नि होइन। आइसोसेलेस ट्रायङ्गल रहेछ है एउटा गार्डन चाहिँ। यहाँसम्म सिद्धि हाम्रो यति भनेको क्वेसनले है। How much does it cost to enclose the triangular garden 20 times if a plastic rope cost 60 पैसा पर फुट भनेको छ है। अब 60 पैसा भनेको हामीले पैसा भनेर भन्ने होइन कि त्यो चाहिँ पैसा हामीलाई चाहिँ रुपिज हो। हामीले अहिले जति 100 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ त्यो चाहिँ रुपिज हो है। पैसा भनेको चाहिँ 1 रुपिज बराबर 100 पैसा हुन्छ ल। 1 रुपियाँ हुनलाई पैसा चाहिँ 100 चाहिन्छ है, त्यही भएर यो कन्फ्युज नहुने। पैसा हामीले नर्मली पैसा भनेर आउँछ अनि पैसामै झुक्किन्छ है, त्यो कन्फ्युज नहुने। अब एउटा त्यो गार्डनलाई चाहिँ 20 चोटि बार्नको लागि, जस्तै 20 चोटि, जस्तै एउटा ट्रायङ्गल भयो 20 चोटि, यसरी 20 चोटि बेर्नको लागि चाहिँ कति पैसा लाग्छ? 1 फुटको 60 पैसा लियो भने भनेको छ है। अब यसको लागि हामी पहिला यसको पेरिमिटर झिकौँ है। Perimeter P equals to 7 plus 7 plus 12, okay न? 14 14 प्लस 12 गर्दा कति हुने भयो त? 6 2। अब 14 कसरी आयो भन्दा यो दुइटा जोडेर है, 7 7 14 अनि 14 र 12 जोड्दा 26 फिट। यसको पेरिमिटर चाहिँ कति रहेछ? 26 फिट। यसपछि नाउ अब हामीलाई कति टाइम्स चाहिँ गार्डन चाहिँ इन्क्लोज गर्नुपर्ने, फेन्स गर्नुपर्ने भन्दा 20 टाइम्स होइन। अब एकचोटि गर्दा चाहिँ 26 फिट चाहिन्छ अरे। अब दुईचोटि गर्दा कति चाहिन्छ भनेपछि इन्टु 2 गर्छ नि, हो कि होइन? अब 20 चोटि चाहियो भनेपछि कति गर्नु पऱ्यो? इन्टु 20 गर्नु पऱ्यो। भनेपछि टोटल लेन्थ है, टोटल लेन्थ चाहिँ 26 इन्टु 20 गर्दाखेरि कति हुने भयो त? 26 20 जा 0 0 12 4 भनिसकेपछि होइन 5 2 2 जा 4 1 5 भनेपछि 520 आयो है। 520 फिट चाहिँ टोटल लेन्थ हुँदो रहेछ। अब है टोटल लेन्थ अफ रोप भनौँ है, टोटल लेन्थ अफ रोप चाहिँ कति चाहिँदो रहेछ? 520 चाहिँदो रहेछ है। अब यति मात्र निकालेर पुगेन, पैसा पनि कति चाहिन्छ भनेर निकाल्नु पर्यो। के निकाल्नु पर्यो? पैसा पनि कति चाहिन्छ भनेर निकाल्नु पर्यो। अब पर फुट भनेको 1 फुट भने है, 1 फुटको कति पर्दो रहेछ? 60 पैसा पर्दो रहेछ। अब हामीलाई 1 फुटको चाहियो हो त? होइन, 520 फुटको चाहिएको हो किन? अब 520 फुटको निकाल्दा 60 इन्टु 520 पैसा, किन भन्दाखेरि सानोबाट ठुलोमा जाने बेलामा जहिले पनि मल्टिप्लाई गर्नुपर्छ। किन भन्दाखेरि तिमीले एउटा पेन किन्नु र पाँचवटा पेन किन्नुमा एउटा पेनको थोरै पैसा पर्छ कि पाँचवटा पेनको थोरै पैसा पर्छ? एउटा पेनको नि, भनेको मतलब थोरैमा थोरै नै आउँछ, धेरै थपेपछि हाम्रो धेरै आउनुपर्छ, त्यही भएर मल्टिप्लाई गर्छौँ है। अब यो मल्टिप्लाई गर्दा कति हुने भयो त? 520ले 60ले मल्टिप्लाई गर्दा 0 0 0 0 12 30 31 भनेपछि 0 0 2 1 3 3 1 2 0 0 पैसा है। अब हाम्रो एन्सर आयो तर पैसामा। अब क्वेसनमा पैसामा दिए पनि हामीले चाहिँ पैसामा एन्सर राख्न मिल्दैन, हामीले रुपिजमा कन्भर्ट गर्नुपर्छ है। लास्टको कन्क्लुजन एन्सरमा चाहिँ हामीले रुपिजमा निकाल्नुपर्छ। त्यही भएर अब पैसालाई केमा चेन्ज गरौँ? रुपिजमा। अब कसरी चेन्ज गर्ने भन्दाखेरि पैसालाई रुपिजमा चेन्ज गर्न डिभाइड बाई 100 गर्ने। के गर्ने? डिभाइड बाई 100 गर्ने। अब त्यो गर्दा यो 0 र यो 0 काट्यो, के बाँकी रह्यो? रुपिज 312 अपन 1 लेखिरहनु पर्दैन है, 312। टोटल कस्ट कति लाग्दो रहेछ? 312 रुपियाँ लाग्दो रहेछ है। यसरी चाहिँ क्वेसन नम्बर 6 पनि गर्न सक्छौँ। क्वेसन नम्बर 7 मा जाउँ है। अब क्वेसन नम्बर 6 सम्म सम्पूर्ण बुझेको भए चाहिँ क्वेसन नम्बर 7 एकदम इजी हो है। इक्जाममा पनि आउने इम्पोर्टेन्ट क्वेसन नै हो एक त होइन, अर्को इजी पनि छ है, सबै बुझेको भए चाहिँ। अब के भन्यो? Find the unknown length of the following triangles भनेको छ। अघि नै एउटा क्वेसनमा पनि गरेको थियौँ हामीले, कुन नम्बरमा मैले बिर्सेँ तर गरेको थियौँ है। 6 8 दिएको छ, यो साइड खोज्नुपर्ने पेरिमिटर हामीलाई दिएको छ, ठिक छ। ल्याङ्ग्वेजवाला क्वेसनमै गरेको थियौँ है हामीले। अब we know, हामीलाई के थाहा छ? पेरिमिटर भनेको AB plus BC plus AC हो, हामीलाई चाहिएको एसी। पेरिमिटर भनेको डाइरेक्ट दिएको छ 19। अब कतिजना कन्फ्युज भएर होइन, यहीँ 19 लेखिदिएर हुन्छ है, त्यो लेख्ने होइन। पेरिमिटरको ठ्याक्कै तल 19 इक्वल्स टु, बुझ्यो? इक्वल्स टु एबी भनेको 6, बिसी भनेको 8, हामीलाई एसी चाहियो हो। 19 इक्वल्स टु दुइटा जोड्दा कति भयो त? 6 7 8 9 10 11 12 13 14 भनेपछि 14 प्लस एसी। अब 19 माइनस 14 इक्वल्स टु एसी। यो 14लाई चाहिँ यतापट्टि ल्याउँदा के भयो? माइनस भयो। अब 19बाट 14 घटाउँदा कति हुन्छ? 15 16 17 18 19 1 2 3 4 5, 5 हुँदो रहेछ। 5 cm equals to AC. AC भनेको चाहिँ कति रहेछ? 5 cm रहेछ। इजी छ कि छैन? छ नि होइन। अब हामी बी नम्बर जाउँ है। बी नम्बरमा पनि सेम हो, we know. P भनेको के हो? PQ plus QR plus PR हो। पी भनेको 23 छ, PQ भनेको छैन, हामीले खोज्नुपर्ने भयो। PR भनेको 6, QR भनेको 6, PR भनेको 7 छ। 23 इक्वल्स टु PQ plus यो दुइटा जोड्दा कति हुने भयो? 13 है। अब 23 माइनस यो 13लाई यता ल्याउँदा के भयो? माइनस भयो, इक्वल्स टु PQ। यो घटाउँदा कति हुने भयो त? 1 0 इक्वल्स टु PQ। PQ को भ्यालु चाहिँ कति आयो? 10 सेन्टिमिटर आयो। कति आयो? 10 सेन्टिमिटर। सकिन्छ नि, एकदम इजी छ है। अब सी नम्बरमा जाउँ। सी नम्बरमा पनि हामीलाई थाहा छ, we know perimeter भनेको के हो? MN plus NO plus MO। Perimeter 28 दिएको छ। MN भनेको हामीले खोज्नुपर्ने नै भइहाल्यो। NO भनेको 13 रहेछ, MO भनेको 4 है। अब MN plus 13मा 4 जोड्दा 14 15 16 17 17। अब 28 माइनस यो 17लाई यता ल्याउँदा माइनस भइहाल्यो, बुझ्दैछ? अब 28बाट 17 घटाउँदा कति हुन्छ त? 8बाट 7 घटाउँदा 1, 2बाट 1 घटाउँदा 1, 11 हुँदो रहेछ है। यसरी घटाउन आएन भने साइडमा 28 माइनस 17 गर्नु होला है, ठिक छ। घटाउनु त आउँछ नि 7 क्लास पुगेकोलाई। ल, MN भनेको चाहिँ कति रहेछ? 11 cm रहेछ है त। यसरी चाहिँ क्वेसन नम्बर 7 पनि गर्न सकिन्छ, एकदमै इजी छ है। यो एक्सर्साइजको लास्ट क्वेसन भयो 7 है। हजुरलाई यो एक्सर्साइज कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। यदि हजुरलाई यो भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला है त। अनि यो भिडियो कस्तो लाग्यो, अब यसपछि कुन चाहिँ एक्सर्साइज लिएर आउँ त्यो पनि कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, thank you.